गणतन्त्रको सुन्दरता भनेको के हो भने म यो व्यवस्था खराब छ, म यो व्यवस्थै बदल्छु भन्नेलाई पनि उसले प्रश्न गर्न पनि दिन्छ, आफ्नो अधिकारको प्रयोग गर्न पनि दिन्छ। हामीले त्यस कारणले गर्दा यो व्यवस्था ल्याएको। यो व्यवस्थाको सुन्दरता भनेकै मैले मेरो स्वतन्त्रताको यति उच्चतम प्रयोग गर्न पाउँछु कि मैले व्यवस्थामाथि पनि प्रश्न गर्न पाउँछु। त्यसैले कसैलाई व्यवस्था मन पर्दैन भने मैले व्यवस्था मन पर्दैन भन्न पाउँछ, पाउनु पनि पर्छ। तर प्रचलित हाम्रो संविधानले दिएको, प्रचलित कानुनले दिएको सीमाभित्र बसेर सबैले आफ्नो अधिकारको स्वतन्त्रताको प्रयोग गर्ने हो। त्यसैले मलाई यो व्यवस्था कसैले मन पर्दैन भनेर भन्छ भने त्यो उसको अधिकार उसले भन्न पाउँछ। हामी जो व्यवस्थाको यो जसले व्यवस्था लडेर लिएर आयौँ, जो यो व्यवस्था ठिक छ भनेर भनिरहेका छौँ, हामीले परिणामबाट यो व्यवस्था ठिक छ भन्ने कुरा प्रमाणित गर्ने। कुनै बेला राजाको सक्रिय शासन रहेको बेलामा यो शासनमाथि मेरो प्रश्नहरू छ भनेर प्रश्न मात्रै उठाउँदै गर्दाखेरि पनि त्यो बेलामा हिरासतमा परेको, त्यो बेलामा चाहिँ निर्वासित हुनु परेको, त्यो बेलामा यो जेल जानु परेको अनुभव गर्ने साथीहरू कोठामा प्रशस्त हुनुहुन्छ। म आफै पनि त्यो मध्येको एक हुँ कि यो शासन ठिक छैन भनेर भन्दै गर्दा राजद्रोहको मुद्दा लागेको म त्यो आफ्नो क्षण सम्झन्छु। तर गणतन्त्रको सुन्दरता भनेको के हो भने म यो व्यवस्था खराब छ, म यो व्यवस्थै बदल्छु भन्नेलाई पनि उसले प्रश्न गर्न पनि दिन्छ, आफ्नो अधिकारको प्रयोग गर्न पनि दिन्छ। हामीले त्यस कारणले गर्दा यो व्यवस्था ल्याएको। यो व्यवस्थाको सुन्दरता भनेकै मैले मेरो स्वतन्त्रताको यति उच्चतम प्रयोग गर्न पाउँछु कि मैले व्यवस्थामाथि पनि प्रश्न गर्न पाउँछु। त्यसैले कसैलाई व्यवस्था मन पर्दैन भने मैले व्यवस्था मन पर्दैन भन्न पाउँछ, पाउनु पनि पर्छ। तर प्रचलित हाम्रो संविधानले दिएको, प्रचलित कानुनले दिएको सीमाभित्र बसेर सबैले आफ्नो अधिकारको स्वतन्त्रताको प्रयोग गर्ने हो। त्यसैले मलाई यो व्यवस्था कसैले मन पर्दैन भनेर भन्छ भने त्यो उसको अधिकार उसले भन्न पाउँछ। हामी जो व्यवस्थाको यो जसले व्यवस्था लडेर लिएर आयौँ, जो यो व्यवस्था ठिक छ भनेर भनिरहेका छौँ, हामीले परिणामबाट यो व्यवस्था ठिक छ भन्ने कुरा प्रमाणित गर्ने हो। त्यसैले मलाई के लाग्छ, तपाईँको दोस्रो प्रश्न पनि पहिलो प्रश्नसँग जोडिएको छ। अहिले आजको दिनमा नेपालको अर्थतन्त्रमा सङ्कट छ, हामीले अर्थतन्त्रको सङ्कट हल गऱ्यौँ, इमान्दारितापूर्वक काम गऱ्यौँ भनेदेखि भने यो जो नागरिकहरूले आक्रोशित छन्, जसमा छटपटाट छ, स्वाभाविक रूपमा उनीहरूको सन्तोष बढ्दै गइहाल्छ। नागरिकको असन्तुष्टि प्रयोग गरेर आफ्नो नियतलाई, आफ्नो बदनियत जसले राखेको छ, बदनियत राख्नेहरू आफै नागरिकको असन्तुष्टि कम भएपछि बदनियत राख्नेको स्वर, बदनियत राख्नेको सङ्ख्या आफै घट्दै गइहाल्छ। त्यसैले बदनियत राख्नेले कुन स्वरले बोलेको छ, बदनियत राख्नेहरूको सङ्ख्या कति छ भन्नेतिर सरकारले हेर्ने होइन कि नागरिकको असन्तुष्टि के छ, त्यो असन्तुष्टि सम्बोधन गरेर मैले के गर्नुपर्छ भन्नेतर्फ उसको बढी ध्यान जानुपर्छ। अहिलेको आर्थिक समस्याहरू जे छ यसको हल गर्नेतिर सरकार इमान्दारितापूर्वक लाग्यो भने व्यवस्थाका विरुद्धमा उठेका कुराहरू आफै निस्तेज हुँदै जान्छ। तर त्यो काम चाहिँ गर्दिनँ, तर म व्यवस्थाको विरुद्ध उठेको कुराहरूलाई मात्रै म ध्यान दिन्छु, त्यतातिर त्यो कुराको बारेमा म टिप्पणी गर्दै हिँड्छु, प्रतिक्रिया दिँदै हिँड्छु भनेर भन्यो भने त्यो आफ्नै निम्ति चाहिँ त्यसले झन्झन त्यो प्रत्युत्पादक हुन्छ, मलाई त्यो लाग्छ। हिजो मात्रै प्रधानमन्त्रीले सत्तामा रहेका सबै दलहरू, सत्तामा रहेको भन्दा बाहिरका दलहरू, प्रतिपक्षमा रहेका दलहरू समेतलाई राखेर करिब करिब 4 घन्टा सिंहदरबारमै नेपालको अर्थतन्त्रको पछिल्लो अवस्थाको बारेमा छलफल प्रारम्भ गर्नुभएको छ। हामीले उहाँलाई के भनेका छौँ भने यो एकपटकको छलफल नहोस्, यो प्रारम्भ होस् र यसले निरन्तरता पाउनुपर्छ। प्रधानमन्त्रीले सत्तामा रहेको दलहरू र त्योभन्दा बाहिरका दलहरूलाई समेत पनि एकै ठाउँ राखेर छलफल गर्ने कुराले दुईटा कुराको सङ्केत गर्छ। एउटा, हामी कुनै न कुनै समस्यामा छौँ, नभए सामान्य अवस्थामा भएको गरिराख्नै पर्दैन थियो। दोस्रो, सरकारको नेतृत्व, सरकार यो समस्यालाई अब समस्या छ भन्ने मानेर यसलाई सुल्झाउनका निम्ति प्रयत्न गर्न चाहन्छ। त्यसको परिणाम नआइकन अहिले नै हामीले के भन्न सक्दैनौँ। हिजो एउटा राम्रो छलफल भएको छ, जुन छलफलमा खास गरिकन पछिल्लो 8-9 महिनादेखि अर्थतन्त्रमा जुन खालका अप्ठ्यारोहरू देखिएका हुन् त्यसमा केही सुधारको सङ्केतहरू देखिएको कुरा तथ्याङ्कले नै बताएको कुरामा हामीले छलफल गऱ्यौँ। खास गरिकन चाहे त्यो ब्याङ्कको ब्याजदर होस्, चाहे राजस्वमा आएको केही सुधार होस्, यी कुरा एउटा पक्ष छ। तर अर्को पक्षले त मैले भनेको जस्तै खास गरिकन साना व्यवसायीहरू ठुलो मारमा परेको देखिन्छ। थुप्रै मानिसहरू जसले सहकारीबाट वा ब्याङ्कबाट सानसानो ऋण लिएर के कुराहरू कारोबारहरू गर्ने प्रयास गरेका थिए, इमान्दारिताको प्रयास गरे, तर बजारमा शिथिलता आएको कारणले गर्दाखेरि चाहँदा चाहँदै पनि उनीहरूले आफ्नो साउ समेत पनि त्यसलाई ठिकठाक राख्न नसकेको कुरा देखिन्छ। यो सबै कुरालाई मध्यनजर गरेर हिजै नै सरकारको तर्फबाट केही कुराहरूको सङ्कल्प पनि गरिएको छ। उदाहरणको लागि सहकारीको समस्या हामी 6 महिनाभित्रमा सबै कुरा टुङ्ग्याउँछौँ। त्यसै गरिकन साना ऋणीहरू जसले ब्याङ्कबाट ब्याज लिएका छन्, जसले ब्याङ्कको ब्याङ्कबाट ऋण लिएका छन्, जसले ऋण लिएर त्यसको सदुपयोग गरेका छैनन् तिनको बारेमा केही चिन्ता गर्ने कुरा आवश्यक पनि भएन। तर जसले ऋण लिएर सदुपयोग गरेका छन् तर ऋण तिर्न सकेका छैनन्, ऋण त उनीहरूले तिर्नुपर्छ, तर ऋण तिर्ने कुराको सन्दर्भमा यहाँनिर चाहिँ सरकार अभिभावकको रूपमा आउनुपर्छ, उनीहरूले सहुलियत पाउनुपर्छ, उनीहरूले समय बढी पाउनुपर्छ, उनीहरूको जरिवाना माफी हुनुपर्छ भन्ने लगायतका यो थुप्रै विषयहरूमा हिजो एउटा राम्रो छलफल भएको छ। र नेपाली कङ्ग्रेसको पार्टीको तर्फबाट जुन तपाईँले सोध्नुभयो, हामीले हिजो म आफै त्यसमा सहभागी थिएँ। सरकारले गर्न खोजेका यी तमाम सबै प्रयत्नहरूमा हाम्रो 100% सहयोग रहन्छ, हाम्रो साथ रहन्छ। तर हामी के चाहन्छौँ भने यस्ता कुराहरू चाहिँ यो केही बेरको गफ कुराकानी गर्ने विषय, के कुनै कुराकानी कुनै एउटा एक क्षणको विषय नबनोस्। यसले प्रारम्भ गरेको छ, यो प्रारम्भ गरेको कुराले निरन्तरता पाओस् र यसबाट एउटा निष्कर्ष आओस् भन्ने कुरा हामी चाहन्छौँ र यसमा हाम्रो सहभागिता र साथ पनि रहन्छ।